नमस्कार, मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुलाई यस्तो विषयमा जानकारी गराउन गइरहेको छु जुन विषयवस्तु रहेको छ पिपलमा जल किन चढाउँछ मान्छेले, शनिबारको व्रत किन लगाइन्छ, पिपलमा जल चढाउन किन लगाइन्छ, यस विषयमा केही छलफल गर्दैछु। त्यसपछि तुलसीको जल हामीले किन पिउनुपर्छ, घरको अगाडि तुलसीको मठ किन गराउनुपर्छ, यस विषयमा तपाईहरुलाई म केही प्रश्न पार्ने कोसिस गर्दैछु। सुरुदेखि अन्तिमसम्म बनिरहनुहोस्, यसमा तपाईले धेरै कुरा जान्न सक्नुहुन्छ। जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अहिलेसम्म यदि सब्सक्राइब भएको छैन भने भिडियोलाई लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईहरुलाई धन्यवाद छ, हेर्न सक्नुहुन्छ। यदि तपाईले जानेर वा नजानेर केही काम गर्दै हुनुहुन्छ भने, राम्रो काम गर्दै हुनुहुन्छ भने त्यसले अवश्य राम्रो फल दिन्छ। कहिले त हामीले जानेर पनि राम्रो काम गरेका हुन्छौँ, अन्जानमा पनि राम्रो काम गरेका हुन्छौँ हामीले, तर हामीलाई थाहा हुँदैन। एउटा कुरा बुझ्नुहोला, तपाईँलाई कुनै गुरुले भन्नुभयो कि पिपलमा जल चढाउनुहोस्, तपाईँलाई राम्रो हुन्छ। तपाईँलाई यो थाहा छैन कि पिपलमा जल चढाएर तपाईँलाई फाइदा हुन्छ हुन्न, हजुरलाई थाहा छैन। तर यसको वैज्ञानिक कारण बुझ्नुहोस्। यदि तपाईँ बिहान उठेर पिपलमा गएर जल चढाउनुहुन्छ भने संसारमा, ध्यान दिएर सुन्नुहोला, संसारमा एउटा मात्रै यस्तो वृक्ष छ पिपल, जसले सबै रुखले भन्दा बढी अक्सिजन दिन्छ। पिपलबाट जति हामीले अक्सिजन प्राप्त गर्न सक्छौँ संसारमा मैले अहिलेसम्म सुनेको र बुझे अनुसार त्यति अक्सिजन दिने कुनै वृक्ष छैन। त्यसै कारणले गर्दा पिपलमा जल चढाउनु पर्छ। मान्छे अक्सिजन लेभल घटेर कोरोना कालमा पनि कति मरिसकेका छन्, देख्नु भएको छ नि। आखिरी मान्छेलाई चाहिने प्रमुख चिज त अक्सिजन रहेछ भन्ने कुरा मेडिकल साइन्सले पनि त प्रुफ गर्यो नि। अक्सिजनको मात्रा पुरा भएका पेसेन्टहरूलाई त मेडिकल क्षेत्रले पनि बचाइरहेको छ नि। त्यो भएर यदि तपाईँको स्वास्थ्यमा पनि अक्सिजनको लेभल कम रहेछ भने अक्सिजनको लेभल प्रोपर रहन्छ। अर्को एउटा अनौठो कुरा तपाईँलाई प्र्याक्टिकल नलेजको कुरा म जानकारी गराउँछु। तपाईँलाई यदि एलर्जी छ, आछ्यु आउँछ, रुवा लाग्छ अथवा स्वास्थ्यमा केही सास फेर्न गाह्रो भइरहेको छ भने त्यो बेला पिपलको रुखमुनि गएर बस्नुहोस्। प्र्याक्टिकल्ली तपाईँलाई कुनै बनावटी कुरा होइन, तपाईँलाई धेरै होइन मात्रै 5 मिनटभित्रमा तपाईँलाई आराम, तुरन्त आराम मिल्छ। खै किन हो कारण मलाई थाहा छैन, वैज्ञानिक कारण साइन्टिस्टलाई सोध्नु होला, तर मैले तपाईँलाई यो प्रमाणित कुरा बताइरहेको छु। मेरो आफ्नै स्वयंको घटनामा आधारित घटना हो यो। त्यसै कारणले गर्दा यदि तपाईँ पिपलको बोट मुनि गएर बस्नुहुन्छ भने स्वास्थ्यका लागि चमत्कार फाइदा हुन्छ। पिपलको रुख मुनि बस्ने व्यक्तिहरू, केही लामो समय बस्ने व्यक्तिहरूलाई एक किसिमको नयाँ शक्ति र ऊर्जा आएको आभास नै हुन्छ। उमङ्ग आउँछ, जाँगर लाग्छ, शरीरमा एक प्रकारको ऊर्जा आउँछ। पिपलमा एक किसिमको शक्ति हुन्छ, मान्नुहोस् या नमान्नुहोस्। मैले त वैज्ञानिक प्रुफ एउटा बताएको हो, हजारौँ वैज्ञानिक प्रुफ हुन सक्छन्, मलाई त केही पनि थाहा छैन। वैज्ञानिकले जति रिसर्च गर्दै जान्छन् त्यति पत्ता लगाउने हो। हामीले एउटा दुईटा कुरा मात्रै तपाईँलाई जानकारी गराइरहेका छौँ अहिले। र फास्टिङ किन रहने अथवा व्रत किन बस्ने, आधुनिक साइन्सले पनि बताइरहेको छ, जो मान्छे व्रत बस्छ अथवा महिनामा, कसैले भन्नुहुन्छ हप्तामा एक दिन व्रत बस्नै पर्छ, कसैले भन्नुहुन्छ महिनामा एक दिन त व्रत बस्नै पर्छ। किन भन्दा हाम्रो मेसिन पार्ट पूर्जाहरू छ नि, यो त पुरै हाम्रो मेसिनद्वारा फिट भएको यसो मुटु, कलेजो, फोक्सो यिन चिजहरू सबै के छ, जति बेलासुकै काम गरेको गरे गरेको गरे, त्यसको लागि के चाहिन्छ? कहिलेकाहीँ पेटले काम गरेको छ, कुनै न कुनै अङ्गहरूले काम गरेछन् नि, रेस्ट त चाहियो नि। हामी राति सुत्छौँ, मस्तिष्कले रेस्ट पाइरहेको हुन्छ, तर भित्रका अर्गानहरू त चलिरहेका हुन्छन् नि, उनलाई पनि अलिकति हल्का अलिकति आराम दिनको लागि फास्टको आवश्यकता पर्छ। यानि कि हामीले खाना खायौँ भने त्यो पचाउनको लागि मेसिनलाई खुब मेहनत गर्नुपर्छ कि त्यो मेसिनलाई रेस्ट गर्नको लागि आवश्यकता पर्ने भनेको व्रत हो। व्रत राख्यौँ भने हामीले केही नखाएर पानी मात्रै खाएर यदि उपवास गऱ्यौँ, व्रत बस्यौँ भने त्यसले हामीलाई ठुलो उपलब्धि गर्छ। यदि तपाईँको स्वास्थ्य राम्रो छैन भने व्रत कम्पलसरी बस्ने भनेको होइन। मैले आफ्नो स्वास्थ्यलाई ख्याल गरिकन व्रत राख्नुभयो भने तपाईँलाई धेरै ठुलो फाइदा हुन्छ। व्रतको प्रभाव र तपाईँलाई पिपलसँग सम्बन्धित केही थोरै जानकारी तपाईँलाई गराइसकेँ मैले। त्यस्तै अर्को नम्बरमा रहेको छ कि तुलसा घरमा किन रोपिन्छ? तुलसाको मठ बनाउने चलन छ नि हाम्रो अगाडि, घरको अगाडि।
यदि तपाईले घरमा तुलसाको मठ बनाउनु भयो, तुलसी रोप्नुभयो घरको अगाडि भने सानो बोट वृक्षमा फेरि जस्तै मैले ठुलो रुखहरूमा पिपलमा जति अक्सिजन दिने रुख अर्को छैन संसारमा भने सानो बोट वृक्ष अथवा झारपातहरू, सानो जो बोट बिरुवाहरू हुन्छन् तिनमा जति अक्सिजन दिन सक्ने, एन्टिबायोटिक पावर बढी हुन, रोग प्रतिरोधात्मक क्षमता बढी गराइदिने तत्त्व शक्ति भनेको मात्रै तुलसामा हुन्छ। तुलसामा भएको शक्ति, त्यसबाट आउने हावा, त्यसले हाम्रो शरीरलाई पुनर्जीवित बनाउन सक्दछ। हामी मरेको मान्छे पनि बाँच्छन्। त्यस कारणले गर्दा तुलसाका घरको प्रत्येक घरमा अगाडि तुलसा हुनुपर्छ। तपाईहरुलाई थाहा छ, पहिला पहिलाको समयमा मान्छे भित्र मर्न थाल्यो निसासेर भने तुलसाका मठका नजिक लगेर उसको अक्सिजन लिइसकेपछि मान्छेहरू पुनर्जीवित भएका रेकर्डहरू छन्। पुराना बुढापाकाले अहिले पनि बताइरहनुहुन्छ, हामीले सुनेको। अहिले पनि जो जीवित बुढापाका हुनुहुन्छ उनीहरूलाई सोध्नुभयो भने उहाँहरूले जानकारी गराउनुहुन्छ। रोगसँग लड्ने क्षमताको विकास गराउँछ त्यसबाट आउने त्यो हावाले, तत्त्वले। यदि त्यो हामीले प्रत्येक घरको अगाडि त्यो तुलसाको बोट राख्यौँ भने त्यसको हावा यति भित्र गएर तपाईँको घरभित्र गएर तपाईँको घरलाई पवित्र बनाउँछ। केही गुरुहरू त यस्तो हुनुहुन्छ जुन घरमा तुलसाको मठ हुँदैन नि त्यो घरमा बास पनि बस्नुहुन्न, उहाँहरूले त्यस घरमा गएर भोजन पनि गर्नुहुन्न। यस्ता महात्माहरू मैले केही देखेको छु। केहीले भन्दै हिँड्नुहुन्छ यदि तुलसाको मठ छैन घरको अगाडि भने त्यो घरमा बास नबस्नु, भूत प्रेत बसे जस्तै हो, मान्छेको बसाइ भएको हुँदैन भन्नुहुन्छ। त्यस कारणले गर्दा तुलसाको महिमा हामीले व्याख्या गरेर पनि व्याख्या गर्न सकिन्न, यसको महिमा अत्यन्तै धेरै छ। त्यस कारणले गर्दा प्रत्येक घरमा तुलसाको मठ एउटा हुनु आवश्यक छ। र अर्को कुरा तपाईलाई जानकारी गराउँ, गोमूत्र किन खाने? गाईको पिसाब। केही मान्छेहरू मतिभ्रष्ट भएका मान्छेहरूले के भन्छन् भन्दा हिन्दूहरूले, अमेरिकाका मान्छेहरूले मासु खाएर विज्ञानको आविष्कार गरे, यहाँका मान्छेहरूले त्यसैको गाईको मुत खाएर केही पनि गरेनन् भन्ने कुराहरू केही मूर्ख मान्छेहरूबाट पनि सुनिन्छ। जसको बुद्धि भ्रष्ट हुन्छ नि ती मान्छेहरूले त्यस्ता कुरा गरिरहेका हुन्छन्। गौ माता, गाई भनेकी माता हुन्। यदि मान्छे मर्न थाल्यो, बच्चाहरू कोही आमाको दुध आएन भने गौमाताको दुध खुवाएर पालेर मान्छे हुर्किन्छ। गाईको गोबरबाट यदि हामीले खेती गरेर उत्पादन गरेका अन्नहरूले, सुन्नुहोस् है, हाम्रो स्वास्थ्यलाई एकदम तन्दुरुस्ती पार्छ। संसारमा अरू प्राणीको गोबरबाट उत्पादित अन्नहरूमा त्यति शक्ति हुँदै हुन्न जति गाईको गोबरबाट उत्पादित उसमा शक्ति हुन्छ। प्रत्येक घरमा यदि एउटा एउटा गाई पाल्न सक्ने हो भने मैले त भन्छु यो स्वर्ग, नेपाल स्वर्ग नै हुन्छ। अनि विदेशीहरू हामीसँग त्यो प्रत्येक घरमा गाई पालेको, एक एक गाई पालेको हेर्नको लागि लाइन लाएर आउँथे, पर्यटक क्षेत्र बन्थ्यो। संस्कारै छैन त हाम्रो। एकातिर हाम्रो खाद्यान्न राम्रो अनाज उत्पन्न हुने, अर्कातिर हामीले पोसिलो दुध खान पाउने। अर्को कुरा 33 कोटी निवास, 33 कोटी देवी देवता गाईमा वासस्थान भएको हुनाले, बस्ने भएको हुनाले हामीले 33 कोटी देवताको पूजा गर्न पाउने। हेर्नुहोस् त कतिवटा फाइदा छन्। र गाईको पिसाबबाट हामीले जो पञ्चगव्य बनाउँछौँ नि, त्यसले शरीरको धेरैजसो रोगलाई निवारण गर्छ। दुध दही घिउ मह चिनी गहत गोबर कुश दुबो राखेर एउटा पञ्चगव्य जो निर्माण हुन्छ त्यसले थुप्रै रोगहरूलाई कन्ट्रोल गर्छ, रोगहरूलाई एकदम आक्रामक हुन दिन्न, रोगहरूलाई उ गर्छ। छालासँग सम्बन्धित समस्या भएका मान्छेले हातमा छालाको केही समस्या छ भने गाईको गोबर फालिराख्नुहोस्, गाईको पिसाब सोरिराख्नुहोस्, तपाईँको हात 2-3 दिनमा नै रिलिफ हुन्छ, हल्का हुन्छ गाईको पिसाबमा। तर जसले घरमा पालेर कुनै गाईलाई यदि वनमा चर्न नलगाएर घरमा एउटा चाहिँ अरू छुट्टै खाद्यान्न मात्रै खुवाउनुहुन्छ, घाँसहरू खुवाउनुहुन्न भने त्यस गाईबाट निस्केको जो पिसाब हो गोमूत्र, त्यसले स्वास्थ्यलाई त्यति राम्रो धेरै फाइदा पनि गर्दैन। तपाईँले राम्रो फाइदा पाउनको लागि जो वन जङ्गलमा चरेका विभिन्न जडीबुटीहरू खाएका गाईबाट आएको जो गोमूत्र हो नि, त्यसले चमत्कार फाइदा गर्छ शरीरका लागि। त्यो ठुलो औषधि हो। मैले आज तपाईँलाई चारवटा टिप्स जानकारी गराएँ। पिपलमा जल व्रत पिपलमा जल किन चढाउने, व्रत किन बस्ने, तुलसा घरमा किन लगाउने, गोमूत्रसँग सम्बन्धित छोटो रूपमा चारवटा विषयवस्तुको बारेमा जानकारी गराएँ। आगामी दिनमा मैले तपाईँलाई अलि लामो एउटै एउटै कुरामा अलि लामो भिडियोहरू बनाएर र डिटेलमा जानकारी पनि गराउनेछु। हाम्रो यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।